म तपाईलाई यस्तो ठाउँ घुमाउन लैजाँदैछु नि, तपाई दङ्ग पर्नुहुनेछ, चकित पर्नुहुनेछ। दुबईको बालुवामाथि, दुबईको मरुभूमिमाथि यति सुन्दर ठाउँ छ नि, जुन विश्वको एक मात्रै ठाउँ हो। आज म तपाईलाई दुबईमा रहेको मिराकल गार्डन घुमाउन लैजाँदैछु, जुन मिराकल गार्डन विश्वको सबैभन्दा ठुलो फुलको बगैँचा हो, गार्डन हो। 2013 मा सुरुवात गरिएको यो गार्डन घुम्नको लागि विश्वभरिबाट धेरैको सङ्ख्यामा वर्षेनी पर्यटकहरू आउनुहुन्छ। तीमध्ये हामी पनि एक पर्यौँ है। यहाँ करिब 50 मिलियनभन्दा बढी फुलहरू छन् भने 250 मिलियनभन्दा बढी बिरुवाहरू छन्। यिनै बिरुवा र फुलहरू सजाएर अनेकौँ संरचनाहरू बनाइएको छ। हेर्नुहोस् त, यहाँ एयरबस पनि बनाइएको छ, जुन अत्यन्तै सुन्दर देखिन्छ, उड्ने बेला भएको प्लेन जस्तै लाग्छ। यस्तै यस्तै धेरै कुराहरू यो भिडियोमा देख्न पाइन्छ। तपाईँ भने भिडियोको अन्तिमसम्म रहनुहोला र हाम्रो दुबईको भिडियो कस्तो लाग्दैछ भन्नुहोला है त।
पार्किङ राख्न पहाड बनाएछ अहिले।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। आज म दुबईको एउटा यस्तो ठाउँमा आएको छु जुन ठाउँ विश्वमा तपाईँले अन्त कहीँ खोज्नुभयो भने पनि पाउनुहुन्न। एक मात्रै ठाउँ जुन विश्वभरिमा एक ठाउँमा मात्रै छ, त्यो छ दुबईमा। पछाडि तपाईँले देख्न सक्नुहुन्छ, यो ठाउँ हो मिराकल गार्डन। यहाँ यति धेरै फुल छन् नि, यो संसारभरि नै बाँड्यो भने पनि सबै ठाउँमा सबैको हात हातमै पुग्छ होला। यति धेरै फुल छन्, यति धेरै बोट बिरुवाहरू छन् जुन मरुभूमिमा पाइन्छ। यो मरुभूमिलाई यति साह्रै हरियो बनाएको छ नि दुबईले, तपाईँ हामी देख्दाखेरि चकित पर्छौँ। लाखौँको सङ्ख्यामा फुलका बोटहरू, लाखौँको सङ्ख्यामा फुलहरू फुलाएर राखेको छ र यसको विशेषता धेरै थरी छ। गिनिज बुकमा पनि यसको दर्ता छ, नाम छ भने यहाँ धेरै कुराहरू पाइन्छ। आज के के पाइन्छ, के के रहेछ मिराकल गार्डन, विश्वभरिबाट यति धेरै मान्छे घुम्नको लागि किन आउँछन् त यहाँ? पक्कै केही न केही अवश्य छ। तपाईँ पनि आउनुभएको छ भने सबैजनाले सरारारारारा कमेन्ट गरिदिनु होला। यदि आउनुभएको छैन भने यो भिडियोसँगै रहनु होला। यो भिडियोमा म तपाईँलाई मिराकल गार्डन घुमाउँछु जुन दुबईमा छ, विश्वको सबैभन्दा ठुलो गार्डन, विश्वको सबैभन्दा धेरै फुलहरू भएको ठाउँ, बोटहरू भएको ठाउँ यो बगैँचा हो। अब हामी छिरौँ है। हामीले टिकट काट्यौँ। यो टिकट चाहिँ तलै पाइँदो रहेछ, उता तल नै। अनि के रहेछ भने यहाँको कार्ड हुने, यहाँको जो छ बासिन्दा उहाँहरूको लागि चाहिँ 60 दिराम भने हामी टुरिस्टको लागि चाहिँ 100 दिराम। 100 दिराम भनेको नेपाली करिब 4000 रुपियाँ पर्दो रहेछ यो गार्डन छिरेको। 4000 रुपियाँमा पक्कै पनि केही न केही त विशेष छ, नत्र भने यति धेरै टिकट दुबईले पक्कै पनि लिन्थेन। अब 4000मा के के हेर्न पाइन्छ भित्र हेरौँ है त। दाईहरू लाग्नुभयो, अब यहीँबाट सुरुवात भइसक्यो। हेर्दाखेरि यो के हो, यो के हो, यो चाहिँ डुप्लिकेटै होला, तर अब चाहिँ हुन्छ ओरिजिनल जमघट। अब हामी जाँदैछौँ भित्र। स्क्यान गर, प्याट्ट भित्र छिर्यो। यो स्क्यानको सिस्टम पनि सही हुन्छ, आनन्द हुन्छ। धेरैजना मान्छे चाहिँदैन टिकट चेक गर्न, ख्वात्त हालो, स्क्यान गर, फ्याट्टै हिँड। हामी यहाँ दुईजना दाई, मनोज दाई र प्रवीण दाई, अनि भाग्य नेउपाने र म। नजानेपछि त्यस्तो हुन्छ नि। सके यत्रो बेर गफा नि लास्टमा त। यहाँ हेरौँ है, हो गया, खुल्यो। अब छिरो भित्र। यहाँ काम गर्ने धेरैजना नेपाली पनि हुनुहुँदो रहेछ है। सुरुवातमै थाहा भइसक्यो नेपाली हुनुहुँदो रहेछ। सरी,
यो त निस्किन चाहियो नि त हैन?
यसलाई अब जोगाएर राख्नु पर्यो, सक्ला, तर अब राख्नु त पर्यो।
पहिला चाहिँदैन थियो, अब अहिले नयाँ।
चाहिन्न पनि सक्छ, कताबाट छ। अब हामी कहाँबाट सुरु गरौँ? यो त जति घुमे नि भ्याइँदैन अरे। ल हेर्नुहोस् त सुरुमै, यो त आर्टिफिसियल, यो फुलहरू त होइन नि, ओरिजिनल है यो त।
यो हो नि, अनि यो
बिरुवै हो त यो, होइन?
हो हजुर,
बिरुवै त होइन नि यो त, हो र यो?
किन नआउनु हो के?
हो?
हो, सबै हो के?
ए मेरा बा, सबै हो यहाँको। ल अन्त यहाँ बिरुवा अब यस्तो बनाइदिएपछि त सकिएन। अब हेरौँ है, यो ओरिजिनल बिरुवा अरे।
फेरि कतिखेर बनाउनु जस्तो भयो।
ए अब हामी लाग्यौँ यहाँबाट। अब यो जति देखिन्छ सबै फुलै फुल, बालुवामाथि भएको फुल। लगभग कति कति छन् अरे दाइ यहाँ चाहिँ फुलको रुखहरू?
मरुभूमिमा
1,16,000 भन्दा बढी
1,16,000
बढी प्रजातिका, प्रजाति नै 1,16,000 भन्दा बढी होइन त?
प्रजातिका फुलहरू यहाँ छन्। बढी छ
आमा आमा, त्यो रुखहरू कति होला नि त त्यसको? अब एउटै प्रजातिका कति रुखहरू होला नि होइन?
कति होला
यहाँ चाहिँ दुबईमा के छ भने बिरालोलाई साह्रै माया गर्छन् हौ। हाम्रोतिर बाटो काट्यो भने बिरालोले बाटो काट्यो भन्छन्, तर यहाँ के हुन्छ भने बिरालो भयो भने स्पेसल, यहाँ घरमा पनि बिरालो पाल्ने जताततै। अब यो चाहिँ लगभग 1-1.5 लाख प्रजातिका फुलका रुखहरू, प्रजाति भनौँ न, त्यसपछि एउटै प्रजातिका कति थरी होलान् होइन, त्यस्तो हो। यो चाहिँ मिराकल गार्डन जुन एकदमै विश्वभरि नै प्रख्यात छ। दुबईको आफ्नै विशेषता छ। दुबईले के भन्छ भने कि कसैसँग नभएको कुरा कि चाहिँ एक मात्रै होस्, प्राय दुबईको स्लोगन त्यही नै छ। अनि धेरै कुराहरू चाहिँ दुबईमा जे छ नि त्यो अन्त छैन। अग्लो भवन पनि दुबईमै छ। यस्ता यस्ता गार्डनहरू जुन बालुवामाथि बनाएको छ, यस्ता यस्ता गार्डनहरू पनि यहीँ छ। कि कसो हो प्रवीण दाई, कुरो ठिक हो?
हो नि, एकदम ठिक हो।
ओके, यो चाहिँ के को लागि बनाएको, कस्तो राम्रो बनाएर चाहिँ?
यो हाम्रो पहाडतिर पानी घट्टाको
पानी घट्टा डिजाइन है। हो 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 हो, पहाडतिर, हाम्रो पहाडतिर पानी घट्टा हुन्छ नि, कतै कतै अझै पनि छ।
स्टाइलमा पानी घट्टा छ नि।
जस्तो परार साल हामी कालीकोट जाँदा देखेका थियौँ क्या, त्यहाँ बाटोमै थियो पानी घट्टा। अझै पनि त्यो पानीहरू भएको ठाउँमा पानी घट्टाहरू छ। त्यही डिजाइनको बनाएको रहेछ, कति राम्रो सट्ट सर घुमे त्यही हो हो, रोटेपिङ जस्तो हो।
यसो हेर्दा यो पानी घट्टा अनि त्यस्तो हेर्दाखेरि यो रोटेपिङ जस्तो देखियो होइन। दसैँ तिहारमा लगाउने रोटेपिङ जस्तो चाहिँ ठ्याक्क देखिँदै थियो।
अझ स्पेसल चाहिँ त्यही पानी घट्टाको चक्का जस्तो कि होइन, चक्का।
पानी घट्टाको चक्का जस्तो पनि देखियो र रोटेपिङ जस्तो पनि देखियो।
कस्तो राम्रो हेर्नु त।
जहाजबाट पानी झरिरहेको।
यस्ता कुराहरू कति छन् कति। अब यहाँ डुङ्गाबाट पानी झरेको झरै छ सर। अब जहाँ पनि फुलै फुल, यो बालुवामाथि फुलेको फुल हो नि। दुबईमा पनि यस्तो देख्न पाइन्छ भन्दा पनि अलि अचम्म लाग्ने, किन भन्दा यो बालुवै बालुवा मात्रै भएको ठाउँ हो नि त। हेर्नु त फुलहरू हाम्रै घरतिर लगाउँदा पनि यति साह्रै फुल्दैन, यति साह्रै राम्रो हुँदैन। सबै टोटल फुल फुलेकै मात्र छ कि, फुलेकै मात्र। हेर्नुहोस् त कति राम्रो फुलेको। यस्तो बालुवाहरूमा यसरी फुल लगाएर चट्ट यसरी फुलाएर दुबईले यहाँ यति धेरैको सङ्ख्यामा पर्यटक भित्राइरहेको छ। अहिले पनि यहाँको भन्दा बाहिरका मान्छेहरू म्याक्सिमम् देखिन्छन् यहाँ। युरोप अमेरिकातिरबाट पनि धेरैजना यहाँ आएको देखिन्छ। अहिले त दुबईले लगभग लगभग टुरिज्मलाई नै एक नम्बर बनाइसक्यो आफ्नो आय स्रोतमा। यो ठाउँ त दिनैभरि घुमे पनि भ्याइँदैन होला है, बिस्तारै घुम्दा त। यो दिनैभरि घुम्दा पनि नभ्याइने ठाउँ। हामी बेलुका बेलुका घुम्न आएका छौँ, लगभग 4:15 बजे।
यो 8 बजीसम्म हुन्छ नि,
कति बज्दा हुन्छ दाइ?
8 बजीसम्म।
8 बज्दा हो। लाइट साइट पनि बल्छ होला नि होइन त? लाइट त झन् बिजुली त यहाँ त विशेष हराउँदैन, हरायो भने फोन गर्छ, फोन छ, नम्बर छ त्यसको। त्यसको फोन पनि लाग्छ, मेरोमा चाहिँ लाग्दा पनि लाग्दैन फेरि।
फेरि माइकमा पुग्नुपर्ने हुन्छ एकचोटि बेसीले हराएर।
यहाँ यस्तो यो त अब ठाउँै हराउने खाले छ।
पहिलाको चाहिँ यो ग्रिटिङ कार्डमा चाहिँ पहिला हामीले लभ लेटर बनाएर पठाउँदाखेरि यस्तो देखिन्थ्यो नि।
ए ए डिजाइन हुन्थ्यो नि है यस्तो। हो हो हो, त्यो ऊ बेलाको त्यो जब ग्रेटिङ कार्डको बेला थियो त्यो बेला यस्ता यस्ता डिजाइनका हुन्थ्यो नि त कति चिजहरू, अनि त्यसले सुन्दर बनाउँथ्यो त्यो ग्रेटिङ कार्डहरूलाई। पहिले पहिला जमानामा लेटर सेटर लेख्ने, यता केटाले केटीलाई दिने, केटीले केटालाई दिने चलन थियो नि त त्यति बेला। हेर्नु त हरेक कुरा स्पेसल छ कि यहाँ। अब यो दाइ यो त सूर्यमुखी फुल होइन? अब यहाँ सूर्यमुखी फुल यस्तो मजाले फुलेको छ। अब माटो पनि रहेछ यहाँ त, पुरै माटो हालेको रहेछ है क्या होइन? यहाँ त पक्कै थिएन होला माटो।
युकेबाट लिएर राखेको माटोहरू धेरै छ यहाँ।
ए ए ए युकेबाट है, ओके। त्यही त हेर्नु न कस्तो राम्रो फुलेको, यी सबै ओरिजिनल फुलहरू।
ओरिजिनल हाम्रो देशमा नेचुरल फल्छ यो होइन, तर खै संरक्षण नभएपछि के गर्नु,
फल्छ फल्छ त्यत्तिकै जान्छ होइन। यहाँ यिनै हेर्नको लागि यत्रो पर्यटक आएका छन्, करोडौँ पैसा भित्राइदिएका छन्,
आएको छ करोडौँ पैसा भित्र आएको छ, करोडौँ करोडौँ पैसा
करोडौँ। अब यहाँ जे हेरो त्यही स्पेसल छ। अब हामी अगाडि बढ्दै जाउँ।
स्पेसल छ।
प्रवीण दाइ नै हराउनु भयो क्या अहिले त?
प्रवीण आउँदैछ उताबाट।
ए अब यहाँ कति कति क्षेत्रफलमा छ यो चाहिँ हेर्नै पर्छ।
75,000 वर्ग मिटर भने जस्तो लाग्छ यो।
75 है। अब यो चाहिँ एकचोटि गुगल गरेर पनि हेर्नुपर्छ कति छ भनेर।
तर जति छ एकदमै स्पेसल छ। रेस्टुरेन्टहरू पनि सबै यहाँभित्रै होइन,
रेस्टुरेन्टहरू यो सबै यही।
रेस्टुरेन्टहरू हामी घुम्दैछौँ। यो चाहिँ लाखौँ प्रजातिका फुलहरू एकै ठाउँमा, विश्वको एक नम्बर। यो अब हामीले भन्दाखेरि चाहिँ फुलको बगैँचा भनौँ न, एक नम्बर यो मिराकल गार्डन। गिनिज बुकमा पनि नाम लेखाएको यो गार्डनको। जहाँसम्म लाग्छ मलाई 3वटा नाम दर्ता छ गिनिज बुकमै। एउटा चाहिँ विश्वको सबैभन्दा ठुलो गार्डन, अर्को विश्वको सबैभन्दा धेरै प्रजातिका फुलहरू भएको गार्डन, अनि अर्को एउटा के छ त्यो चाहिँ अहिले मैले ट्याक्क बिर्सेँ। जहाँसम्म लाग्छ धेरै रुखहरू भएको कि के, फुलका रुखहरू धेरै भएको कि के समथिङ यस्तै के छ, यस्तो छ। अब यहाँ हेर्नु न रुखहरू, अब यो बालुवामा यति ठुल्ठुलो, यो रुखलाई चाहिँ के भन्दो रहेछ यो उसमा भएको?
यो एक्चुअली मलाई पनि यसको विषयमा चाहिँ जानकारी भएन।
यो त सबै त्यो बार नै यही रुखको बनाएको रहेछ नि, जताततै।
यही रुखको बारे
हेर्नुहोस् त कस्तो सुन्दर। अब यो दुबई आएपछि लगभग मरुभूमि मात्रै देखिन्छ, बालुवै मात्रै देखिन्छ भन्ने लाग्छ सामान्यतः, बालुवामै खेल्न जाने हो भन्ने लाग्छ, तर यति सुन्दर ठाउँ पनि छ, यो मनै आनन्द हुने ठाउँ। अब अलिकति अगाडि बढ्दाखेरि यहाँ अर्को एउटा सुन्दर ठाउँ देखियो, हेर्नुहोस् ल, यस्तो सुन्दर कि हल्का एन्टी लाइट चाहिँ परेकै हो। यस्तो राम्रो सर्लक्क सानो घर टाइपको बनाएको र यहाँबाट सर्र पानी झरिरहेको, हेर्नुहोस् त कस्तो राम्रो। यहाँ टक्क ढुङ्गा छ तल, सर्लक्कै ढुङ्गा बिछाएको छ, अनि यहाँ सानो टक्क सानो घरबाट चटक्क पानी आएको छ। कति राम्रो हेर्दाखेरि पनि हेर्नु न, वाउ कस्तो दामी। यता हेर्नुहोस् कस्तो राम्रो छ। अब हेर्दै जाउँ, यस्ता कुराहरू यति धेरै छन् यहाँ कि अहिले गनेर सकिँदैन, हेरेर सकिँदैन। तपाईँ यो भिडियोमा बस्नुहोस्, यस्तो स्पेसल स्पेसल कुराहरू छ। कपाल पनि छोडिदिएँ ल, जा जेसुकै होस्। हेर्नुहोस् ल, अब यी फुलहरू के के पाइन्छ नेपालमा भन्नुहोस् ल। यस्तो फुलहरू हुन्छ कि हुँदैन? कतै कतै त देखे जस्तो लाग्छ। अब यो लहराहरू यस्तैले बनाएको हो, त्यो अघि देखेको जुन घोडा आकृतिको छ, त्यस्तो कुराहरू चाहिँ यी फुलहरूले बनाएको हो म्याक्सिमम्। फुल त यहाँ कति छन्, कति कति देखाउनु, हेर्नु त, जताततै फुलै फुल। तिमी फुलै फुलको फरिया फेरा भन्ने गीत सुटिङ गर्ने जस्तो, हेर्नु न कस्तो दामी। ल हेर्नुहोस् फुल, यस्तो फुल त राम्रो माटो पाउने ठाउँमा पनि बनाउनलाई गाह्रै छ क्या। जहाँ यहाँ दुबईले बालुवामाथि बनाइदिएको छ, फुलै फुल छ क्या, यति धेरै छ नि। अब यहाँ हेर्नुहोस्, यी त हाम्रोतिर पनि पाउँछन् कतिपय फुलहरू त, धेरै फुलहरू पाउँछन्। अब यो सूर्यमुखीहरू पनि पाउने भइहाल्यो, यी फुलहरू पनि धेरै नै पाउँछन्। अहिले लगायो भने चाहिँ हुन्छ होला क्या, यस्तो राम्रो छ। यहाँ बालुवामा त यति राम्रो भएको छ भने हाम्रो माटोमा त किन नहुने र। धेरै धेरै प्रजातिका पाउँछ पनि होला, एकै ठाउँमा धेरै चाहिँ नपाउने हो, हाम्रोतिर पनि पाउँछ होला धेरै नै। हेर्नु त जेमा पनि फुलै फुल छ क्या, यसमा पनि फुलै छ। यो टक्क एउटा सानो बनाएको छ बिल्डिङ, अब यो के भन्नु सानो, अब यसलाई के रुम भन्ने बनाएको छ, यसमा पनि यति राम्रो फुलै फुल छ। अब अन्त पनि यस्तै नै छ, जताततै त्यस्तै नै छ। हेर्दै जाउँ है त, के विशेष लागिरहेको छ तपाईँलाई भन्दै गर्नुहोस् ल। अहिले हामी मिराकल गार्डन घुम्दैछौँ, जुन दुबईमा रहेको मिराकल गार्डन, जहाँ चाहिँ फुलै फुलले यति ठुलो एरिया कभर गरेको छ। अर्को विशेष कुरा हेर्नुहोस् ल, यहाँ चाहिँ प्लेन जुन एकदमै ठुलो आकारमा भएको प्लेनलाई सर्लक्कै फुलै फुलले सजाइएको छ। कति सुन्दर हेर्नु त, यहाँ सेतोले टक्क जे चाहिन्थ्यो त्यही चिज टक्क लगाएर यस्तो दामी बनाइदिएको छ, हेर्नुहोस् त। यहाँबाट जाउँ ल, ल हेर्नुहोस्, चलि पनि रहेको रहेछ, यो त उड्ने तयारीमा गरेको जस्तो बनाएको रहेछ। अब यसमा त फुलै फुल। यो चाहिँ इमिरेट्सको प्लेनलाई टक्क त्यही स्टाइलले चट्ट बनाएको, कति राम्रो देखेको हेर्नुहोस् त। फुलैले लेखेको रहेछ त्यो पनि, सट्ट बनाएर चट्ट। पछाडि पनि यो पनि फुलै हो है सबै, तपाईँले जे जे देख्नुभएको छ नि यो पछाडि देखिरहेको सबै फुल हो। यो हेर्नुहोस् ल, यी सबै फुलै फुलले हो सजाएको, यो कस्तो दामी देखेको हेर्नुहोस् त।
यो चलि पनि रहेको छ त्यहाँ, अब केही होला मोटर सोटर केही होला, त्यसैले चलिरहेको छ। उड्ने तयारी गरेको जस्तो लाग्ने बनाएको छ यो। हेर्नुहोस् वरिपरिको दृश्य, कति छन् यहाँ मान्छे, कति छन् कति छन्। यसरी नै हामी पनि घुमिरहेका छौँ र तपाईँहरूलाई देखाइरहेका छौँ। कस्तो लागिरहेको छ, के कुरा विशेष लागिरहेको छ, जे मन परेको छ नि त्यही कुरा चाहिँ टक्क कमेन्ट गरिदिनुहोस्। जति बेला भिडियोमा आउँछ त्यति बेला टक्कै कमेन्ट गरिदिनुहोस् ल। फोटो भिडियो खिच्ने यहाँ यति धेरै मान्छेहरू हुनुहुन्छ कि। अब यो फेरि अर्को स्पेसल छ, हेर्नुहोस् त
वो लेकिन तू एक्सप्रेसन देखी, तू छोड़ना की फोटो चल रहा है।
यस्तो दामी छ नि।
हाँ ये यही चाहिए, रुक जा।
अब यता अब यो भित्र चाहिँ जान पाइँदो रहेछ क्या हो। हेर्नु त कति राम्रो बनाएको गेट सर्लक्क। यहाँ चाहिँ धेरैजना नेपाली पनि हुनुहुँदो रहेछ है, सेक्युरिटी पनि धेरैजना हुनुहुँदो रहेछ नेपाली। हेर्नुहोस् त, वाउ दामी देखिएन त यो। कस्तो लाग्यो तपाईँहरूलाई यो प्लेनको डिजाइन कस्तो लाग्यो भन्नुहोस् ल। हेर्नुहोस् त यसको चाहिँ दुइटै दुइटै चल्दै रहेछ यसको चाहिँ, त्यसको चाहिँ एउटा मात्रै चलिरहेको थियो। ल हेर्नुहोस्, वाउ दामी। अब म यहाँबाट अगाडि बढ्छु, यहाँबाट अगाडि बढ्छु। यहाँ धेरैजना विभिन्न देशको मान्छेहरू घुम्नको लागि आउनुभएको छ, धेरैजना। यहाँ जोडी जोडी पनि व्यापक हुनुहुन्छ। म चाहिँ जोडी लिएर आइनँ, त्यो चाहिँ अलि अलि नमजा लागेकै है, खल्लो खल्लो लागेकै है, तर ठिक छ। एक्लै घुम्दैछु म चाहिँ, तर दाईहरू पनि हुनुहुन्छ है, हुन चाहिँ भाग्य पनि छ, तर कता कता हुनुहुन्छ भन्ने कुरा मात्रै हो। अब हामी लाग्छौँ यता। यहाँ चाहिँ फोटोसोटो खिच्नको लागि बनाइएको होला। हेर्नु कस्तो दामी। यही प्लेन हो, मैले अघि तपाईँलाई जताबाट उताबाट देखाएको थिएँ नि, यही प्लेन हो। दाईहरू कहाँ जानुभयो थाहा छैन। अहिले चाहिँ यतापट्टि पश्चिम पऱ्यो, त्यो कारणले गर्दाखेरि एन्टी लाइट पऱ्यो। साँझको समयमा हामी घुम्दैछौँ, के के देखिन्छ, के के देखाउन सकिन्छ, जे जे हाम्रो आँखाले देखे त्यही त्यही तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। यही हो अघि मैले तपाईँलाई उताबाट देखाएको प्लेन। हेर्नुहोस् त कस्तो छ है, यस्तो बवाल। अब यो हेर्नु न, यो रुखको डिजाइनले बनाएको। अब यो के के युज छ यो भित्र चाहिँ थाहा भएन, तर अब यहाँ काठ साठ अनेक कुराहरू छ। यसको माथि चाहिँ फुल छ, स्पेसल्ली फुलै फुल भनौँ न। अब हामी जान्छौँ यहाँभित्र, के छ यहाँभित्र चाहिँ। अब हो नि त गार्डनमा, स्पेसल्ली गार्डनमा छिर्ने चाहिँ, तर उल्टो साइड पऱ्यो कि, उल्टो साइड पऱ्यो। अब यहाँ के के देखिन्छ हेरौँ। चप्पल खोलेर हिँड्ने जस्तो रहेछ। यो चाहिँ ओछ्याएको बिछाएको, यो चाहिँ केही पनि होइन, घाँस सास केही छैन यहाँ चाहिँ। तर यो चाहिँ यिनीहरू चाहिँ फुलै हो है, स्पेसल फुलहरू नै छ यहाँ। हेर्नु त कति राम्रो फुलहरू, चट्ट। वा उही प्लेन, प्लेन हेर्नुहोस् है, प्लेन हेर्नुहोस् है। यो प्लेन चाहिँ यस्तो फुलै फुल, वाउ कस्तो दामी। हेर्नु न कलर पनि कस्तो म्याचिङ गराएर कि यहाँदेखि टक्कै रेड लगाइदिएको टक्क, अनि यो टक्क हरियो सेतो, अनि यो निलो निलो टाइपको कालो कालो टाइपको यो, अनि यस्तो बवाल बनाइदिएको क्या। तर अब यता एन्टी लाइट परेको छ, यताबाट जुन आउन सुरु गर्यो। हेर्नुहोस् है, प्लेनभन्दा माथिबाट जुन आयो यहाँ। तपाईँले हिउँ जस्तो लाग्ने पेन्गुइन देख्नुभएको थियो होला, अब हेर्नुहोस् यो हेर्दाखेरि फुलै फुल घाँसै घाँस जस्तो लाग्ने पेन्गुइन पनि छ है यहाँ। हेर्नुहोस् त पुरै यो त्यो लहरा हुन्छ नि लहरा, अब यो लहरालाई के भन्छ भन्नुहोस् त, यही हो लहरा चाहिँ, के भन्छ यो लहरालाई, यो लहराबाट बनाइएको यस्तो दामी खालको। हेर्नुहोस् त कस्तो बवाल देखिएको छ। यो चाहिँ यस्तै लहरा, फुलको लहरा, अब यो के के फुल भन्छ, यो लहराबाट बनाएको पेन्गुइन देख्नुभयो। ऊ त्यहाँ तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। यसलाई चाहिँ के भनौँ, टेडी टाइपको। हेर्नुहोस् त यो पनि सबै त्यस्तरी नै बनाएको। अब यो यहाँ हेर्नुहोस्, हेर्नुहोस् ल, ल हेर्नु, त्यही लहरा यहाँ जुन प्रयोग छ त्यही। अनि त्यसमा चाहिँ टक्क अब यो छुट्टिनु पऱ्यो नि त, त्यो कारणले गर्दाखेरि फुलहरू सेतो फुल, रातो फुल, अनि तपाईँको विभिन्न कलरका फुलहरूले यस्तो सुन्दर बनाएको छ। यहाँ यस्तो चिजहरू यति छन् नि, अब यो जति घुमे पनि नसकिने खालको छ क्या, घुम्दा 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 थकै लाग्ने खालको। यो गिनिज बुकमा पनि नाम लेखाएको एउटा मात्रै गार्डन जुन विश्वको सबैभन्दा ठुलो गार्डन हो, जहाँ लाखौँ प्रजातिका फुलहरू छन्। यो चाहिँ अरू देशमा माटो पाइएला सजिलै, त्यो माटोमा पनि जति फुलहरू फुलेका छन् नि त्यसलाई पनि जितेर यो चाहिँ दुबईले बालुवामाथि नै यस्तो बवाल गार्डन बनाएको छ। आँखालाई नै शीतल हुने खालको यो फुलहरू यो बगैँचामा घुमिरहँदा स्वास्थ्यलाई पनि केही न केही फाइदा पक्कै पनि पुग्छ। यो एक दिन कुनै दिन बिदा हुँदाखेरि सर्लक्क बिदा मनाउनको लागि पनि धेरैजना यहाँ आउनुहुन्छ भने बाहिरबाट विशेष गरी अन्य देशहरूबाट टुरिज्मलाई एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ यो गार्डनले। अब घुम्दै जाउँ, कता के छ हेरौँ है त। अब यहाँ हेर्नुहोस् है घरहरू, फुलको घर। कहिलेकाहीँ तपाईँहरूले फुलको घरमा राखिदिउँला भन्ने खालको गीतहरू यताउता सुन्नुभएको थियो नि। यहाँ हेर्नुहोस् फुलको घर कस्तो दामी दामी। ए यहाँ पनि फुलकै घर छ। ल हेर्नुहोस् भित्र के छ त, केही छैन। माथि चाहिँ यस्तो दामी छ, हेर्नुहोस् त। हेर्नुहोस् त सबै ठाउँ उत्तिकै राम्रो छ क्या, सबै ठाउँ जता हेऱ्यो त्यतै त्यस्तै राम्रो छ। अब यो हेर्नुहोस् त, यो घर सानो चिटिक्क परेको, यो पनि फुलै फुल, कस्तो दामी हेर्नु त। वाउ कस्तो राम्रो हेर्नु त, बवाल छैन त? कस्तो लाग्यो तपाईँलाई भन्नु त? सानो चिटिक्कको यस्तै घर बनाएर यस्तै बनाउँछु भन्ने लाग्यो कि लागेन मनमा? बाहिरबाट हेर्दाखेरि यस्तो आनन्द आउने, सानो ठुलो नहोस् तर सानो होस् तर यस्तै होस् भन्ने को कसलाई लाग्यो भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। फ्याट्टै भिडियोमा जहाँ जहाँ तपाईँलाई जुन चिज मन परेको छ त्यही कमेन्ट गर्दै गर्नुहोस् ल। अब यहाँ चाहिँ गिफ्ट आइटम रहेछ, गिफ्ट आइटम सट्ठ, ए गिफ्ट आइटम रहेछ यहाँ चाहिँ। अब घुम्दै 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 जाउँ। यहाँ स्पेसल्ली दुबईको जो मिराकल गार्डन घुम्न आउनुहुन्छ उहाँहरूको लागि चाहिँ यहाँबाट लिएर जाने गिफ्ट आइटमहरू रहेछ यहाँ स्पेसल्ली। अब लागौँ नेपाली धेरै, इन्डियन धेरैजना धेरै ठाउँबाट यहाँ स्टाफ पनि हुन्छ यहाँ मिराकल गल्फ रहेछ यहाँ चाहिँ। एक राउन्ड लगभग लगभग पुग्न लाग्यो। एक राउन्ड पुग्दै गर्दाखेरि यहाँ चाहिँ यति धेरै यति धेरै जोडजाड भयो कि भिडियो होइन। अब यहाँ धेरै सपहरू पनि रहेछ। अब यहाँबाट राउन्ड घुमाउँ अनि त्यस पछाडि तल झरौँला, ए के के देखिन्छ के के पाइन्छ है। अनि हेर्दै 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 तल झरौँला। यता यस्तो सुन्दर सुन्दर छ यता हेर्नु त, आमामामा कस्तो बवाल। यो ठाउँ हेर्नुहोस् त कस्तो दामी, कस्तो बवाल देखेको, हेर्दा हेर्नै कस्तो मजा आउने देखेको क्या त्यो ठाउँ चाहिँ दामी लाग्यो। यहाँ चाहिँ पुतलीहरू नाचिरहेको छ नि, हेर्नुहोस् त। यो चाहिँ पुरै फुलै घुमाइदिएको छ अरे। यो त कसरी घुमायो, यो कसरी घुमायो त? यो ओरिजिनल फुल हो भने त्यहाँ कसरी घुमायो त यो? यो चाहिँ म अझै परेँ, यसको त जरा हुनु पऱ्यो काहीँ होइन, अनि जरा भए पछाडि त कसरी घुम्छ र त्यो? यो चाहिँ म दङ परेँ है। अब यो कसरी घुम्यो यो मलाई भनिदिनु त साथीहरू, कसैलाई थाहा छ भने यो कसरी घुम्यो? अब यो तल जरा हुनु पऱ्यो, तल जरा भएपछि त यसरी कसरी घुम्नु मिल्छ त यति धेरै फन्का मारेर? फेरि यो चाहिँ बुझिनँ है। फेरि ओरिजिनल चाहिँ ओरिजिनलै हुन् फुल, हेर्नु त। ए देख्नुभयो नि, ओरिजिनल हो नि फुल, कसरी यस्तो भयो त? मैले कुरो बुझिनँ यो चाहिँ, कसैले बुझिनँ मैले बुझाइदेऊ कसैले भने जस्तो भयो चाहिँ। फुलहरू हेर्नुहोस् है कस्तो राम्रो राम्रो फुलहरू। यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। मलाई अब अलि गाह्रो भयो त्यही भएर घुम्ने। अब हामी जान्छौँ यताबाट, उहाँको पोचोहरू फेरि खतरा छ। अब यहाँ म भित्र छिरेँ, यहाँ हेर्नुहोस् त, यहाँ ओहो हो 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 हो, बसेर बसेर दिन काटिदिउँ जस्तो रहेछ यार यहाँ त। हेर्नु त कस्तो दामी, बसेर नै दिन काटिदिउँ जस्तो के, कस्तो बवाल। मन पर्यो मन पर्यो मलाई। तपाईँलाई कस्तो लाग्यो भने त यो दरबार जस्तो फिल भएन, कुनै राजाको कुनै पालाको दरबार जस्तो। कस्तो राम्रो फुलै फुल फुलै फुलले, वाउ।
धर्मकर्म पनि गर्दैछु। यहाँ कसैले भिडियो खिच्दै भन्यो भने खिचिदिँदैछु, फोटो खिच्दै भन्यो भने खिचिदिँदैछु, गर्नु पऱ्यो नि त होइन। अनि अब यता जान्छु भनेर आएको हो कि खास त्यो त चाहिँ गीत तरै बज्दै रहेछ, त्यही भएर अब यहाँबाट चाहिँ उकालो लाग्छु। हेर्नु त हरेक देशका मान्छे छन् यहाँ दुबईमा, हरेक देश यस्तो सुन्दर। अब यो हेर्नु न, यो के भन्छ यो घाँस हाम्रोतिर पनि हुने जस्तो माने कि यो चाहिँ। हेर्नु त अब यो धेरै कुराहरूको चाहिँ नाम थाहा छैन, हेर्नै पर्छ। त्यसैले नाम भन्नतिर भन्दा पनि देखाउनतिर चाहिँ अलि बढी ध्यान दिएको छु। कतिलाई थाहा छ यो मैले देखाइरहेको कुराहरू, कतिलाई नाम थाहा छ सर र भन्दै गर्नु होला। केही विशेष कुराहरू छुटिरहेको छ भने त्यो पनि भनिदिनु होला। अब यहाँ फोटो पनि खिच्दै हुनुहुन्छ, डिस्टर्ब गरिदिइरहेको छु। अब ठिकै छ, एकछिन वेट गर्नुहुन्छ अनि फेरि खिच्नुहुन्छ, केही भएन। अब हामी जान्छौँ यताबाट माथि उक्लिन्छौँ सर। अब हेर्नुहोस् ल, अब यहाँबाट उक्लिने, यो घुमिरहेको छ कि यो चाहिँ मैले बुझिनँ के हो कुरो, कसरी घुमिरहेको छ यो भन्ने। यहाँ हेर्नु त स्वाट्टै घुमिरहेको छ क्या यो चाहिँ। ल हेर्नु त, यो तल जरो हुन्छ भने चाहिँ कसरी घुम्छ? अब यो जरो छैन भने यो ओरिजिनल कसरी भयो, यो चाहिँ मैले बुझिनँ। तर हेर्नु न कति मजाले घुमिरहेको छ, यता पनि घुमिरहेको छ। यो हेर्नुहोस् त, यहाँ एकजना दाइले यस्तो दामी खालको आर्ट बनाउँदै हुनुहुन्छ। हेर्नु त चट्ट के रहेछ, क्यारिकेचर लेखेर। तपाईँलाई अघि पछाडिबाट देखाएको चाहिँ यो हो के। यो हेर्नुहोस् त कति विशाल बनाएको छ, कति विशाल के, यति विशाल। अब यो घोडै त होला नि होइन, तर यताबाट जाउँ क्या हो। यस्तो दामी फुलै फुल, हेर्नुहोस् त कति राम्रो फुलै फुल छ है। यो जति छ नि तपाईँले देखेको जति यो बाहिरको सबै लहरा चाहिँ फुलका लहराहरू के, यी सानसानो लहराहरूले बनाएको यस्तो सुन्दर घोडा। हेर्नुहोस् त, दुईटा घोडाको डिजाइन च्याट्ट यो सबै यो तपाईँले देख्नुभएको छ नि, यो सबै फुलै फुल छ। हेर्नुहोस् त कति सुन्दर बनाएको। कस्तो लाग्दैछ तपाईँहरूलाई भिडियो भन्दै गर्नुहोस् ल, कस्तो लाग्दैछ, के के कुराहरू मन परिरहेको छ। यताबाट चाहिँ हामी अघि निक्लेको ठाउँ हो, यहाँबाट यता चाहिँ अघि हामी गएको ठाउँ हो। अब यहाँबाट भित्र छिरौँ एकचोटि। यो बाटोबाट भित्र छिर्दाखेरि के देखिँदो रहेछ त हेरौँ। यहाँ धेरैजना घुम्दै हुनुहुन्छ। अब सबैजना यहाँ अब पब्लिक ठाउँमा आउनुभएको, सबैजना फोटो भिडियोमै रमाउनु भएको छ, त्यही भएर कसैले केही भन्नुहुन्न, ट्याक्क खिच्ने सर र हिँड्ने। तपाईँ आउँदा पनि ढुक्कले भिडियो फोटो च्याट्ट खिचेर हिँड्न मिल्छ। हामी चाहिँ यसरी नै अगाडि बढिरहेका छौँ। अब यो रुख चाहिँ हेर्नु न, प्रवेशद्वार कस्तो राम्रो बनाएको, यहाँ पनि फुलै पुगेको छ। यो रुखै रहेछ फेरि, यो चाहिँ रुखै रहेछ है। कहाँ छ त हौ यो रुख? होइन हो यो त, के हो यो, के रुखै हो यो? बुझिनँ यार मैले, कस्तो टाइपको हेर्नु त, के हो यो, रुखै हो? अरे रुखै रहेछ त, बजा पनि छ फेरि। अरे के हो यो, मैले त बुझिनँ यार, रुखैलाई यसरी बनाएको हो त यो, काठै जस्तो छ फेरि। अरे अजिब पऱ्यो नि त म त यो त। फेरि माथि के छ भने काठ होइन भनौँ भने छ क्या पात, ए रुखै रहेछ यार यो त, कस्तो अजिबको रुख यार, हेर्नु त अजिब खालको रुख रहेछ, हेर्नु त यो। अब म त अजिब परेँ यार। यो चाहिँ फुलका लहराहरूबाट बनाइएको हात्ती, सुन्दर हेर्नु त, सानो चटक्क परेको। अनि यहाँ चाहिँ त्योभन्दा पनि सुन्दर घर छ फेरि। यो घर देख्नुभयो कस्तो दामी देखिएको, आमामामा हेर्नु त कति सुन्दर घर। म्याक्सिमम चाहिँ फुलै छ यहाँ, अनि अलिअलि डिजाइनहरूको लागि काठहरू के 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 छ होइन। अब यो एक्ज्याक्ट के के छ त्यो चाहिँ काठै होला प्राय, त्यस्तो छ। अनि यो अघि मैले तपाईँलाई देखाएको रुखको बाहिर यति ठुलो मयुर छ, हेर्नु त कति ठुलो। यसलाई पनि काठ र फुलहरू नै छ प्राय। यस्तै चिज हेर्दै हेर्दै गएका छौँ। यहाँ अर्को घर रहेछ, यो घर लिइदिउँ क्या, किनिदिउँ क्या हो, किन्न त त्यस्तै हो, सम्झिने पानी छम्किने। फुलहरू हेर्नु न कस्तो राम्रो।
टक्क हेर्नु त कति राम्रो फुलहरू। यो त हाम्रो उतिर पनि पाउँछ नि। अब योहरू ट्याक्कै पाती टाइपको छ। अब यो पातीकै प्रजाति होला हुन चाहिँ, पाती भए पनि नभए पनि पातीकै प्रजाति चाहिँ हो है यो। ल हेर्नुहोस् यस्तो दामी, यस्तै घर बनाउनु मन लाग्यो कि लागेन भन्नुहोस् त। यहाँ फुलहरू फेरि हेर्नुहोस्, ओहो हो राम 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 राम, सुत्यो भने पनि धान ला जस्तो कति बाक्लो के, यस्तो बालुवामा पनि यस्तो धेरै कसरी फुलाएको होला है, अचम्म लाग्ने हेर्नु त। अब हल्का लाइटहरू बल्न थाल्यो, अब झन् सुन्दर देखिन्छ भन्ने सुनेको छु। भिडियोमा हामी नराम्रो आए पनि यो चाहिँ राम्रो आउँछ है, किन भन्दा एन्टी लाइटहरू परेको हुन्छ अनि त्यसले गर्दा हामीलाई चाहिँ राम्रो देखाउँदैन, फेसलाई कालो कालो देखाउँछ, तर अब यो चाहिँ राम्रो आउँछ। अब बिस्तारै साँझ पर्न थाल्यो, यहाँ लाइट बलेछ भने यहाँ माथि चाहिँ जुन छ हेर्नुहोस् त। यहाँ चाहिँ केटाकेटीको लागि गेमहरू पनि रहेछ। अब यहाँ केटाकेटीहरू धेरै आउँछन् होला, अनि यहाँ गेम खेल्नको लागि केटाकेटी भुलाउनको लागि कस्तो राम्रो राम्रो गेमहरू त चिटिक्क परेको बनाएर राखेको, कस्तो राम्रो देखेको। गेम खेल्न मन लाग्यो, केटकेटी आएर रोइ कराई गरे गेम खेल्छु भन्यो भने पनि गेम खेल्नको लागि बनाएको रहेछ सबै चिज। हेर्नु त कति चिज बनाएको त यहाँ। यहाँ सबै सानो उहरू गाडीहरू कुदाउने सानो सानो सबै यहाँ गाडीहरू पनि छ। टक्क यहाँ हेर्नुहोस् त, यो केटकेटी खेल्नको लागि बनाएको किड्स जोन भनेर बनाएको छ। यो पनि आवश्यक छ नि त। यो चाहिँ सबै ठाउँमा लास्ट टाइम हामी चाइना जाँदा नि केटाकेटीको लागि चाहिँ धेरै ठाउँहरूमा खेल्नको लागि बनाइएका कुराहरू धेरै भेटिन्थे, चौरहरू पार्कहरू धेरै भेटिन्थे। यहाँ पनि यो मिराकल गार्डनभित्र पनि यो कुरालाई चाहिँ ध्यान दिएको रहेछ। चराहरू कराउन थाले, अब यी चरै छन् कि के छन् हौ, चरा करायो कि कसैले बजायो कि के हो मैले बुझिनँ। तर यहाँ रुखहरू त दह्रो छन्, सानसानो चराहरू कराएको सुन्नुभयो तपाईँले? हाम्रोमा भगेर भन्छ नि, भगेर टाइपको चराहरू कराइरहेका छन्। उड्न चाहिँ त्यहाँ उडी पनि रहेको छ नि, चरै हो यार यो त। हेर्नु त उडी पनि रहेका छन्। कस्तो ठुलो साउन्ड आएको छ क्या, लगभग लगभग थेरापी टाइपको फिल हुने खालको साउन्डहरू छ यहाँ त। आमामामा, साँझ पऱ्यो नि त, अब साँझ पर्न लाग्यो अनि कस्तो दामी कराएको क्या। यो रुखहरूमा रहेछन्, चरै रहेछन् यार। ओहो हेर्नु त, यो रुखहरूमा बसेर उडिरहेका छन्, यस्तो दामी कराएको छन्। सुन्नुभएको छ तपाईँहरूले साउन्ड? कस्तो मिठो आवाज आएको छ। अब यहाँबाट अगाडि बढौँ चराहरूको साउन्डसँगै। अघि यही बाटो गएको हो म। अब कता कता पुग्नुभयो दाईहरू साथीहरू कहाँ कहाँ हुनुहुन्छ थाहा छैन। अब यताबाट जाउँ, यहाँनिर हो छोडेको हामीले। अब त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न हेर्नु त। म्याक्सिमम् युरोप अमेरिका, युरोपतिरका अमेरिकातिरका टुरिस्टहरू म्याक्सिमम् छन् दुबईमा। अब इन्डियन पाकिस्तानीहरू त झन् हुने नै भइहाल्यो, नेपाली पनि अब करिब करिब 4-5 लाखको सङ्ख्यामा नै हुनुहुन्छ दुबईमा। यो घरमा चाहिँ घोडा पनि पालेर छन् है साथीहरू, घोडा पालेर छन्। यहाँ चाहिँ राज खानदान रहेछन् क्या हो, घोडासोडा पालेर छन्। अब साथीहरू हराउनु भयो, कहाँ हराउनु भयो थाहा छैन, म हराएँ कि साथीहरू हराउनु भयो। दाइले हाने छन् के भाषामा हाने हुन्। अब लाइट बल्न सुरु भए पछाडि यस्तो सुन्दर देखिन्छ नि, कुरै नगरौँ। ल हेरौँ त बबाल। अब ठिक्क बल्न बल्न थाल्यो, कलर चेन्ज गरी गरी बल्दो रहेछ। यही हात्ती हो अघि मैले देखाएको थिएँ उतापट्टिबाट। यी चाहिँ सबै फुलका लहराहरू छन्, सानसानो त्यो लहरे फुल हुन्छ नि, त्यो लहरे फुलहरू ले टक्क डिजाइन गरेर बनाइएको। हेर्नुहोस् त कति सानसानो यस्तो छ कुरो, त्यस्तो छ। अब जाने, अब यो माथि के छ त, यो माथि जाऊँ न त। यहाँ माथि धेरैजना देखेँ, यहाँ चाहिँ के रहेछ त हेरौँ न त। यी दाजु, एउटा दाजु चाहिँ यहाँ भेट्यो है, भेट्यो उहाँ। मेरो एकजना मान्छे हराउनु भयो यार, उहाँ जस्तै जस्तै हुनुहुन्थ्यो, खोइको हो कि सक्यो। ल जाउँ, म त यहाँ मान्छे खोजेको खोजेँ, यहाँ माथि जाउँ न एकचोटि, एकचोटि त पुगौँ न। हाँ जे लाइट परोस् तर जान चाहिँ यहीँबाट जान्छु म, एकचोटि जाउँ न त। उहाँहरू हाँस्दै मस्किँदै आउनुभयो, यस्तो राम्रो आइरह, अरू त राम्रो आएन नि, हामी राम्रो नआयो नि के छ त। यहाँ चाहिँ के रहेछ है त, एकचोटि यहाँ चढौँ। धेरैजना यहाँ झर्दै पनि हुनुहुन्छ, म चाहिँ चढ्दैछु। उल्टो जाने मान्छे, फरक गर्नुपर्छ क्या, फरक नगरिकन हुँदैन। सबै झर्ने ठाउँबाट म चढ्दिएँ। हेर्नु त कस्तो दामी बवाल छैन त्यो। अनि यो प्लेन हेर्नु त, यहाँबाट कस्तो बवाल देखियो, बवाल देखियो नि हेर्नु त। वाउ दामी देखियो यार। अब त्यहाँबाट बवाल देखिन्छ भन्ने मैले थाहा पाइसकेँ कि, जसले जेसुकै भनोस् जान चाहिँ म यहीँबाट जान्छु, कसैले केही भन्दैन, किनभनेदेखि यहाँ भर्खरै दुईजना पनि उकालो लाग्नुभयो। यो ठाउँबाट चाहिँ मिराकल गार्डन बवाल देखिन्छ, हेर्नुहोस् ल। अब यहाँ आउन चाहिँ साउन्ड आइसक्यो म्युजिक, तर केही मतलब छैन, त्यो म्युजिकलाई साइडमा राखिदिनुपर्छ। कति सुन्दर हो नि त यहाँ, यस्तो बवाल देखिएको। यो ठाउँ चाहिँ हाइटमा रहेछ क्या, हेर्नुहोस् त कस्तो दामी। आमामा बवाल देखियो नि त। लाइट बल्न सुरु गर्यो, हेर्दै जाउँ है, चारैतिरबाट हेरौँ न, यस्तो बवाल देखियो यहाँ कि कुरै नगरौँ। हेर्नु त दामी, कस्तो बवाल हेर्नु त। फुल हेर्नु न, फुल के कुरा गर्नु, फुल हेर्नु त आमा। यहाँबाट चाहिँ चारैतिर देखिँदो रहेछ सबै भाग। यो माथि छाताको भाग पनि देख्नुभयो। अब यहाँबाट यताबाट हेरौँ है त। रेस्टुरेन्ट पनि रहेछ यहाँ चाहिँ, रेस्टुरेन्टमा पनि धेरैजना आउनुभएको छ। अब यहाँबाट हेरौँ ल, ल हेर्नु यहाँबाट जति जे छ नि मिराकल गार्डनलाई सर्लक्कै घुमेर हेर्न मिल्दो रहेछ यहाँ। साँझ साँझ पर्न चाहिँ आँटेकै हो, तर ठिक छ है। यहाँबाट चाहिँ बन्द रहेछ बाटो, यता एन्टी लाइट पऱ्यो, त्यही भएर हल्का कालो आयो। यताभन्दा चाहिँ राम्रो चाहिँ उतै आएको छ, यता राम्रो आएको छ कि। त्यसैले अब यहाँबाट चाहिँ छोटो भिडियो क्याप्चर गरेर अब हामी जान्छौँ पर। ल अब यति गर्दै मिराकल गार्डनको भिडियो यहीँ खत्तम हुन्छ। अब अर्को भिडियो आउँछ, बवाल बवाल भिडियोहरू आउँदैछ। सबैजनाले सब्सक्राइब पनि गरेर जोडिनु होला, गर्नुभएको छैन भने। आज यस्तो सुन्दर ठाउँ घुमेर देखाएँ, भोलि अर्को ठाउँ पुग्नेछु। दुबईमा छौँ हामी। कस्तो लाग्यो तपाईँलाई मिराकल गार्डन, जुन लाखौँ प्रजातिका फुलहरू बालुवामाथि फुलाएर यति सुन्दर गार्डन बनाएको छ, चराको चिरबिर धरी सुन्न पाइने ठाउँ। अन्त दुबईमा अन्त जाँदाखेरि रुख बिरुवा पनि भेटिन्न भने यो ठाउँमा चाहिँ यस्तो सुन्दर फुलहरू फुलाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ गिनिज बुकमै नाम लेखाएको गार्डन हो, मिराकल गार्डन। आज म घुमेँ, तपाईँहरूलाई के के मन पर्यो, के के राम्रो लाग्यो, सबै कुराहरू कमेन्ट गरिदिनु होला। म भने अर्को भिडियोको तयारी गर्छु है त। Thank you.